नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। शान्ति सुरक्षाको जिम्मेवारी बोकेको नेपाल प्रहरी समस्याले ग्रस्त, भौतिक पूर्वाधारको कन्तबिजोग, बजेट वितरणमा गृहको पूर्वाग्रही, नीतिगत सुधारमा बेवास्ता।
सुदूरपश्चिमका जनताले अझै पाएनन् कानुनी राज्यको प्रत्याभूति। छाउपडी प्रथा विकराल, छाउगोठमै किशोरीमाथि सामूहिक बलात्कार, सरकारी निकाय भने रमिते।
दुध बेचेको 5 अर्ब नपाएपछि किसान आन्दोलनमा प्रहरी लगाएर पीडितमाथि दमन, महानगर विरुद्ध कबाड व्यवसायी र न्यू रोडका स्थानीयले तताए सडक, संसदमा हंगामा।
साउदी अरेबियाको मक्कामा गर्मीका कारण पछिल्लो एक हप्तामा 577 हज यात्रीको मृत्यु, बिरामी परेका करिब 2000 हज यात्रीको उपचार हुँदै।
र नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको विश्व वरीयतामा ऐतिहासिक फड्को, T20 तर्फ छैठौं स्थानमा उक्लिन सफल।
प्राइम समाचार अब विस्तारमा। मुलुकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारी बोकेको नेपाल प्रहरी असुरक्षित बनेको छ। राजधानी र केही जिल्ला प्रहरी कार्यालय बाहेक अन्य ठाउँको प्रहरी कार्यालयहरूको भौतिक संरचना नै दयनीय छ। देश र जनताको जीवधनको सुरक्षा गर्नुपर्ने प्रहरी नै आफै असुरक्षित बनेको छ, जहाँ हरेक वर्ष राज्यले बजेट विनियोजन गर्दा समेत यस्ता गम्भीर कुरालाई बेवास्ता गरेको पाइएको छ।
संघीय संसद बैठक केही दिन यता विनियोजित बजेटमाथिको छलफल चलिरहेको छ। मंगलबार मन्त्रालयगत बजेटमाथिको छलफलको क्रममा गृह मन्त्रालयले प्रस्तुत गरेको मन्त्रालयगत बजेटमाथि छलफल हुँदा अधिकांश सांसदहरू गृहमन्त्री रवि लामिछानेमाथि खनिए, किनकि मुलुक र जनताको जीवधनको सुरक्षा गर्नुपर्ने प्रहरी नै असुरक्षित रहेको भन्दै प्रहरीको भौतिक संरचना क्षेत्रमा बजेट कम छुट्याएको भन्दै आपत्ति जनाए। गर्नुपर्ने र आवश्यकताको आधारमा नभई हचुवाको भरमा आयोजनाहरूमा बजेट विनियोजन गरेको भन्दै प्रहरीको भौतिक संरचनामै विभेद गरेको भन्दै आपत्ति जनाएका छन्।
पारिपट्टि भारतीय सुरक्षाकर्मी तामझामले बडो व्यवस्थित रूपमा बसेका छन्, तर यतापट्टि सशस्त्र प्रहरी भने बडो नाजुक र दयनीय अवस्थामा रहेको छ। उतापट्टिको भारतीय सुरक्षाकर्मी बोर्डरमै छन्, हाम्रो 1 किलोमिटर वर छ। त सशस्त्र प्रहरीलाई कतै व्यक्तिको घर टाढोमा राखेको छ, कतै छाप्रोमा राखेको छ, कतै त पाल र टेन्टभित्र राखेको छ। त्यस कारणले हाम्रो सुरक्षा बलका लागि समुचित भौतिक पूर्वाधार बनाउँदा तत्काल सरकारको ध्यान जाओस्।
देशभरको विभिन्न ठाउँहरूको प्रहरी चौकी र उनीहरू बस्ने वासस्थानको अवस्था हेर्ने हो भने कन्दबिजोग नै छ। राजधानीमा प्रहरी कार्यालयहरू चिटिक्क र सुविधायुक्त भन्दा जिल्लामा भने कतै शौचालय नै छैन भने कतै वर्षौंदेखि भाडामा बस्न बाध्य छ। यो सल्यान स्थित कालीमाटी गाउँपालिका 7 मा रहेको प्रहरी चौकी यसैको उदाहरण हो। यहाँ अहिले पनि माटोकै घरमा दशकदेखि प्रहरी बस्दै आएको छ। अब बर्खा लागेपछि त यहाँ पानी चुहेर प्रहरी रातभर सुत्न समेत सक्ने अवस्था छैन। सल्यानमा मात्रै होइन, देशका अन्य जिल्लाहरूमा पनि प्रहरीको अवस्था यस्तै छ। अरू त अरू यो राजधानीकै बल्खुमा रहेको प्रहरी कार्यालय हेर्नुहोस्। यहाँ वरिष्ठ सहीको कमान्डमा प्रहरी बस्दै आएका छन्, तर यो कुनै घर नभई कन्टेनरको डिब्बा हो। वर्षौंदेखि यहाँ यसरी नै प्रहरी बस्दै आएका छन्। देश र जनताको शान्ति सुरक्षामा खटिने प्रहरीकै हालत यस्तो छ। उसले दिने शान्ति सुरक्षामाथि प्रश्न मात्रै उठाउनु कति जायज होला? सरकारले हरेक वर्ष गृह मन्त्रालय अरबौं बजेट छुट्याउँदै आएको छ, तर ती बजेट कहाँ कसरी खर्च भइरहेको छ भन्ने ठूलो प्रश्न चिन्ह खडा भएको छ।
विविध भन्ने कुरा बित्तिकै यो अघिकै भाषा प्रयोग नगर्दा पनि यो पहुँचको आधारमा चलाइने कुरा भयो, यो शक्तिका आधारमा चलाइने कुरा भयो। भोलि गृहमन्त्रीलाई जहाँ मन लाग्यो त्यहीँ लगेर राख्नुपर्ने भयो, रकमान्तर गर्नुपर्ने भएन, महालेखाहरूलाई घुसाउन र पनि त्यो पनि सजिलो परिस्थिति आयो। त्यसैले मेरो आग्रह के भने विविध भन्ने ठाउँमा के कुरामा चाहिएको थियो किटानै गरी राखिदिएको भए धेरै बेस र पारदर्शी पनि हुन्थ्यो।
कुरा म गृहमन्त्रीज्यूसँग के को ध्यान आकर्षण के गर्नु चाहन्छु भनेदेखि तपाईँले अस्ति नै लामो एउटा फेरिस्ता दिनुभएको छ। गृह मन्त्रालयले दैवी प्रकोपको बारेमा उद्धार गर्ने बारेमा, त्यसको कार्यक्रम र बजेट त यहाँ आएन नि। के त्यो बजेट पारदर्शी नभएर हो कि तपाईँलाई फुर्सद नभएर हो? त्यसको बजेट कति थियो र कस्तो खालको कार्यक्रमहरू थियो भन्ने कुराहरू त आउनु पर्यो।
अहिले पनि 800 प्रहरी युनिट शौचालय विहीन छन् भने 833मा भान्सा समेत छैन। प्रहरी प्रधान कार्यालयका अनुसार देशभर प्रहरीका 2660वटा प्रहरीका भौतिक संरचना छन्, जसमा आफ्नै कार्यालय भवन रहेका 1869वटा कार्यालय छन्। अहिले पनि 370वटा प्रहरीका युनिट भाडामा सञ्चालित छन्। त्यस्तै सरकारी लगायत अन्य निकायको भवनमा 421वटा प्रहरी युनिट सञ्चालनमा छन्।
24 घण्टामा ड्युटीमा रहन पर्ने प्रहरी कर्मचारीहरूलाई उनीहरूलाई निश्चित रूपमा एउटा भवन, बस्ने भवन, थाकेर आएको बेलामा सुत्ने खाट र सुत्ने ओछ्यानको जरुरत पर्छ। त्यसतर्फ चाहिँ नेपाल प्रहरी सङ्गठनले यो कुरालाई हृदयङ्गम गरेर भवन निर्माणको कार्यलाई चाहिँ जति सक्दो छिटो हामीलाई छुट्याएको बजेटबाट जति सक्दो छिटो भवन निर्माण गरेर अलिकति सुविधाजनक किसिमले राख्ने प्रयत्न गरिराखेका छौँ।
आगामी आर्थिक वर्षको लागि गृह मन्त्रालयको लागि सरकारले 1 खर्ब 99 अर्ब 24 करोड बजेट विनियोजन गरेको छ। यो बजेटमध्ये हालका गृहमन्त्री रवि लामिछानेले कुन क्षेत्र र कुन ठाउँमा कति बजेट हाल्ला त्यो भने हेर्न बाँकी छ। सधैँ सुशासन र पारदर्शिताको नारा लगाउने गृहमन्त्री लामिछानेले यसबारे कतिको ध्यान दिन्छन् त्यो भने समयले बताउनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने गृह कार्यमा छन्। तर प्रचण्डभन्दा एक कदम अघि बढेर एमाले अध्यक्ष केपी शर्मा ओलीले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रालय सम्हाल्ने गरी सरकारमा सहभागी हुन आग्रह गरे। सरकार विस्तार र मन्त्रालय हेरफेरमा समेत प्रत्यक्ष हस्तक्षेप गरेपछि प्रचण्ड ओलीसँग रुष्ट बनेका छन्। यससँगै मन्त्रीमण्डल हेरफेरको विषय थप कचल्टिएको छ।
सत्तारूढ दलहरूबीचको असन्तुष्टि दिन दुई गुणा रात चौगुना बढिरहेको छ। बजेटमा चर्किएको विवाद राजदूत फिर्तादेखि मन्त्री परिषद हेरफेरसम्म आउँदा छताछुल्ल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका हरेक निर्णयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हस्तक्षेप गरेपछि सरकारका काम कारबाही नै प्रभावित बनिरहेका छन्। प्रचण्डले मन्त्रीमण्डल हेरफेर गरेर साना दललाई सहभागी गराउने तयारी गरिरहेकै अवस्थामा एक कदम अघि बढेर ओलीले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई उपप्रधान सहित परराष्ट्र मन्त्रालय सम्हाल्ने गरी सरकारमा सहभागी हुन आग्रह गरे। ओलीको यो आग्रहले प्रचण्डलाई मात्र होइन, हाल परराष्ट्र मन्त्रालय सम्हालिरहेका माओवादी उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठलाई समेत धक्का लागेको छ। मन्त्रीमण्डल हेरफेर गर्ने र मन्त्रीहरूको जिम्मेवारी तोक्ने काम प्रधानमन्त्रीको हो, तर ओलीले त्यसमा समेत हस्तक्षेप गर्न थालेपछि प्रधानमन्त्री प्रचण्ड मात्र नभएर माओवादी केन्द्र नै रुष्ट हुन पुगेको छ। त्यसो त राजदूत फिर्ता प्रकरणमा पनि एमाले र माओवादी बीच टसल भएकै थियो। तत्पश्चात भारतमा कसलाई राजदूत बनाउने भन्ने विषयमा यी दुई पार्टीबीच विवाद छ। यसमा परराष्ट्र मन्त्री बाधक बनेपछि ओलीले उनलाई निशाना बनाएको बुझ्न कठिन छैन। परराष्ट्र जस्तो संवेदनशील विषयलाई दलहरूले राजनीतिक लेनदेनको विषय बनाउनुलाई विज्ञहरूले भने निको मानेका छैनन्। एमाले भने सकेसम्म सबै सांसदलाई एकपटक मन्त्री बन्ने अवसर दिने नीतिका आधारमा मन्त्री हेरफेर गर्ने विषयमा छलफल भएको बताइएको छ। यसले के बुझिन्छ भने मन्त्रीको काम कारबाही भन्दा पनि सबैलाई एकपटक गरी खान दिने मनसाय देखिन्छ।
नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी लगायतका पार्टीहरू, लोकतान्त्रिक समाजवादी पार्टी, उहाँहरूलाई पनि समेटेर सरकार बनाउनु पर्ने स्थिति चाहिँ छ। त्यसले गर्दा केही न केही फेरबदल चाहिँ हुन्छ होला। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई कुनै कुनै राम्रो पोर्टफोलियो दिएर उहाँलाई सरकारमा ल्याएर चाहिँ यो सरकारलाई अगाडि बढाउने भन्ने चाहिँ कुरा छ। टार्गेटमा भन्दा पनि कतिपय पुरानो काम गरिरहेका साथीहरूले ठाउँ छोड्नुपर्छ भन्ने चाहिँ होला नि त, हुन त फेरि होइन, धेरै पटक मन्त्री भइसकेका मान्छेहरूलाई चाहिँ त्यसको ठाउँमा अर्को मन्त्री राख्ने कुरा चाहिँ त्यति साह्रो अस्वाभाविक कुरा पनि हुँदैन।
परराष्ट्र मन्त्रालयलाई अस्थिर बनाउन नहुने सुझाव विज्ञहरूले दिएका छन्। कूटनीतिमा सरकारले अपरिपक्वता देखाउन नहुने भन्दै गठबन्धनको स्वार्थका लागि मनलाग्दी गर्न नहुने जानकारहरूको बुझाइ छ।
कामको मूल्याङ्कन हुनुपर्छ, कामको चाहिँ छानबिन हुनुपर्छ। त्यो आधारबाट राम्रो काम नगर्ने, देशहितमा काम नगर्ने, देशका प्राथमिकताहरूलाई सम्बन्धित मुलुकमा जहाँ चाहिँ उहाँलाई पठाएको हुन्छ त्यसअनुरूप देश र जनताको हित, नेपाल र नेपालीको हित प्रवर्धन गर्नमा काहीँ कमी भयो, काहीँ खोट भयो भने त्यो व्यक्तिलाई राखिराख्नुपर्ने आवश्यकता छैन। तर त्यो भयो कि भएन, त्यसै अब हचुवाको भरमा राखिदिने, हचुवाको भरमा निकालिदिने, यो हुँदाखेरि चाहिँ के भयो भने राष्ट्रको गरिमा र कूटनीतिक स्तर र कूटनीतिक रूपले पनि क्षति पुग्न जान्छ।
प्रधानमन्त्री प्रचण्डले जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउन एमाले र माओवादी केन्द्रका एक एक जना मन्त्रीलाई विदाई गर्ने तयारी गरिरहेका थिए। त्यसो त यस विषयमा पटक पटक ओलीसँग पनि उनले परामर्श गरिरहेका थिए। सोही तयारी बमोजिम माओवादीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका हेतराज तामाङ र एमाले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई फिर्ता बोलाउने तयारी गरिरहेका थिए। तर अचानक सोमबार अध्यक्ष ओलीले नारायणकाजी श्रेष्ठलाई काउन्टर दिने गरी सीके राउतलाई सरकारमा सहभागी हुन आह्वान गरेपछि मन्त्रीमण्डल विस्तार कार्य कचल्टिन पुगेको छ। साथै सत्तारूढ दलहरूको आन्तरिक विवाद थप पेचिलो बन्दै जाँदा त्यसको असर सरकारको निरन्तरतामा समेत पर्ने त होइन भन्ने संशय बढेको छ। 100 दिन अघि शिक्षा मन्त्रालयको कुर्सीमा आसीन हुँदै गर्दा सुमना श्रेष्ठले आफ्नो मुख्य उद्देश्यको रूपमा शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गर्ने घोषणा गरेका थिइन्। यस अवधिमा सुमनाले मन्त्रीको रूपमा राजनीतिक रूपमा दलीय आबद्धताबाट शिक्षकहरूलाई पर बनाउने प्रयास र विश्वविद्यालयमा प्रतिस्पर्धाका आधारमा पदाधिकारी नियुक्त गर्ने सम्मको कार्यको थालनी गरिन्। तर शिक्षा विधेयक 2080 तर्फ भने उनको ध्यान केन्द्रित भएको देखिएन।
शिक्षा मन्त्रालयको पदमा आसीन भएकै दिन सुमना श्रेष्ठले राजनीतिक रूपमा आबद्ध भएका शिक्षकहरूलाई दलको चङ्गुलबाट मुक्त नगरेसम्म समाजको नयाँ चित्र कोर्न नसकिने धारणा राखेकी थिइन्। सोही अनुरूप सुमनाले शिक्षा नियमावलीमा टेकेर राजनीतिक दलमा आबद्ध भएका शिक्षकहरूलाई कारबाही गर्ने योजनासहित अघि सरिन्। सुमनाका अनुसार गएको 100 दिनमा 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेका छन्। यद्यपि मन्त्रालयसँग कति शिक्षकहरू दलगत रूपमा आबद्ध छन् भन्ने यकिन तथ्याङ्क छैन।
दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो, यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन। तर यो सुरुवात हो र यो गर्नुपर्ने काममा छ। यो काम गर्नको लागि सबैजनाले सहयोग गर्नुभयो भने यो एक्सपिडाइटेड वेमा हुन्छ। यो गर्नुपर्ने काम यो एउटा एन्टिटीको मात्रै हो भन्यो भने चाहिँ नि यो गाह्रो हुन्छ।
यसबीचमा सुमनाले दराजभित्र थन्किएर बसेको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074लाई सार्वजनिक गरेको दावी समेत गरेकी छन्। यसबाहेक उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयनमा ल्याउन सफल भएको पनि मन्त्री श्रेष्ठको भनाइ छ। विश्वविद्यालयमा प्रतिस्पर्धाका आधारमा पदाधिकारी नियुक्त गर्ने सम्मको कार्यको थालनी भएको उनले बताइन्।
आगामी शैक्षिक सत्रदेखि प्रश्नपत्र अङ्ग्रेजी नेपालीमा अहिलेकोमा भएको छैन त्यो, होइन? उहाँहरूले गर्नुभएको निर्णय चाहिँ नि अब आउने, किनभने त्यो सेम हुँदैन भनेर अब आउने एकाडेमिक इयरबाट चाहिँ नि लाइक नयाँ सुरु हुने एकाडेमिक इयरको लागि चाहिँ नि प्रश्नपत्र अङ्ग्रेजी नेपालीमा छ, होइन? त्यसपछि उहाँहरूले ब्याचलर्स र मास्टर्सको लागि आफ्नो क्यालेन्डर सार्वजनिक गर्नुभएको छ र उत्तर पुस्तिका हराएको विषयमा पनि उहाँहरूको प्रतिवेदन आइसकेको छ, त्यसमा उहाँहरूले काम गर्नलाई गरिराख्नु भएको छ।
मन्त्री श्रेष्ठले एउटा इमान्दारिता भने देखाइन्। उनले आफ्नो समीक्षामा आफूले जुन जोसका साथ मन्त्रालय सम्हालेकी थिइन् त्यस अनुरूप आफूले डेलिभर गर्न भने नसकेको खुलेर बताइन्। आफूले काम गर्न नसक्नुमा आफ्नो बाहेक कर्मचारी तन्त्रको समेत हात रहेको जिकिर गरिन्। त्यसो त कर्मचारीलाई कन्फिडेन्समा लिन नसक्नुमा उनको समेत कमजोरी देखिएकै छ, जसको उदाहरण हो मन्त्री श्रेष्ठले समीक्षा कार्यक्रममा जति काम भएको छ त्यो आफ्नै बलबुतामा भएको भन्दै प्रतिक्रिया दिनु। यद्यपि पूर्व मन्त्रीहरूको दाँजोमा मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको सुधारमा प्रयास गरिरहेको शिक्षाविदहरूले पनि स्वीकार गरेका छन्।
कति कुरा नलेख्या भए पनि हुन्थ्यो, कति कुरा चाहिँ अरूलाई श्रेय दिए भए पनि हुन्थ्यो। उहाँले मैले गरेँ भन्नुको साटो यो चाहिँ पहिले नै भइआएको थियो, पहिलेका सरकारहरूले गरिसकेका थिए, त्यसलाई मैले व्यवस्थित गरेँ भनेर लेखिदिनु भयो भए मजा हुन्थ्यो। तर उहाँले चाहिँ विश्लेषण गरेर लेख्नु भएको छ। म चाहिँ के देख्छु भनेर भनेदेखि प्रयास गरिरहनु भएको छ, त्यसको निम्ति उहाँलाई धन्यवाद भन्नै पर्छ।
यति धेरै राष्ट्रिय चिन्तन गर्ने किसिमको ढङ्गको शिक्षा मन्त्री हामीले पाएका पनि छैनौँ।
यति भन्दै गर्दा मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालयमा हुँदै आएको राजनीतिक भर्तीमा अंकुश लगाउन कुनै ठोस कदम चाल्न सकेकी छैनन्। सोझो भाषामा भन्नुपर्दा मन्त्री श्रेष्ठले प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्थाको विरोध गर्दै आए पनि अहिले आफू नै सोही पदमा आसीन भएर बसेको देख्दा उनको बोलीमा पनि खासै दम छैन भन्दा अतिशयोक्ति नहोला। समग्रमा उनले शिक्षा क्षेत्रमा सुधारका लागि जे जे गर्छु भनेकी थिइन् त्यसमा उनी खरो उत्रन सकेकी छैनन्। तर पनि देखाएको छनकले उनको अहिलेसम्मको कार्यकाल औसत नै देखिन्छ।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा पटक पटक चर्किने घाउ हो छाउपडी प्रथा। छाउपडी प्रथाका कारण सुदूरपश्चिमका महिला तथा किशोरीले पटक पटक पीडा खेप्नु परेको छ। सरकार तथा विभिन्न सङ्घ संस्थाले छाउ प्रथा अन्त्यका लागि विभिन्न अभियान चलाए, छाउ गोठ समेत भत्काउने कार्य भयो। तर त्यही छाउ गोठमा फेरि एकपटक अछामकी एक किशोरी बलात्कृत भएकी छिन्।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा छाउ प्रथा अन्त्य नहुँदा र निर्माण भएका छाउगोठ अहिले पनि रहेका कारण किशोरी तथा महिलाहरू हिंसाको शिकार मात्र होइन, ज्यान समेत जोखिममा पर्ने गरेको छ। सोमबार मध्यराती अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मा एक किशोरी छाउगोठमा बलात्कृत भएको घटना बाहिरिएको छ। मामा घरमा बसेर पढिरहेकी 16 वर्षीय किशोरी राति मामा नाता पर्नेबाट बलात्कृत भएको बुझिएको छ। प्रहरीले आरोपित 17 वर्षीय किशोरलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। किशोरी बलात्कृत भएको छाउगोठ स्थानीय तथा जनप्रतिनिधिले भत्काएका छन्। प्रहरीका अनुसार किशोरी राति 2 बजे शौच गर्न छाउगोठ बाहिर निस्केका बेला मामा नाता पर्नेले बलात्कार गरेको खबर बाहिर आएको छ। सुरुमा बेहोस हुने समस्या हो भन्दै जिल्ला अस्पताल मंगलसेन पुर्याए पनि ती किशोरी होसमा आएपछि बलात्कार भएको कुरा बाहिर आएको हो। स्थानीय अगुवाले घटना लुकाउन खोजेपछि पीडित किशोरीलाई नै बोकेर अस्पतालबाट घटनास्थल पुर्याइएको थियो। अस्पतालका एक कर्मचारीका अनुसार मामा नाता पर्नेले मुख च्यापेर आक्रमण गर्दै बलात्कार गरेको र त्यतिबेला नजिकै रहेका अरू दुईजनाको आवाज सुने पनि आफूले ठम्ब्याउन नसकेको किशोरीले बताएकी छन्। सोमबार बेलुकी छिमेकीको घरमा जन्मदिन मनाउन गएकी किशोरी मामा घर फर्केपछि महिनावारी भएको र गोठमा सुत्न गएपछि घटना भएको हुन सक्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ। यता महिला अधिकारकर्मी तथा सांसदहरूले दोषीमाथि कडा कारवाही माग गर्दै बलात्कार जस्तो जघन्य अपराध गर्नेलाई कारवाहीका लागि कडा कानून निर्माण गर्न माग गरेका छन्।
अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मामाघरमा बसेर पढ्दै गरेकी 16 वर्षीय किशोरी अस्ति राति छौपडी गोठमा मामा नाता पर्ने 17 वर्षीय युवकबाट बलात्कृत भएको सूचना प्राप्त भएको छ। आज ती युवक सहित समाज र परिवार पनि त्यत्तिकै दोषी छन्। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्दछु कि दोषीलाई कडाभन्दा कडा कारबाही गरी पीडितलाई न्याय दियोस्।
एउटा प्रक्रिया पनि अलिकति उल्टो भएको छ। छाउपडी भत्काइदिएर जबरजस्ती झन् गरिबलाई झन् महागरिब बनाइदिएर एउटा झन् अप्ठ्यारोमा पार्ने, झन् त्यो वर्गलाई अप्ठ्यारो पार्ने, महिलाहरूलाई नै, छोरी किशोरीहरूलाई, त्यो एउटा भइरहेछ। अर्को जुन एउटा सजाय तोकेको छ, यति थोरै छ कि मैले मेरो घरकोलाई म पठाउँछु, बरु तिर्न परे म तिर्छु 3000 भन्ने खालको त्यो वर्ग पनि हुनुहुन्छ। त्यसैले पनि यो दुइटै कुरा छ।
घटनाका विषयमा मामा घरमा बसेर पढ्ने ती किशोरीकी हजुरआमा र उनकी छोरीलाई समेत प्रहरीले बोलाएर घटनाबारे सोधपुछ गरेको छ। तर त्यतिबेला पनि उनीहरूले छारे रोग नै भएको बताउँदै आएका थिए। अछामको पञ्चदेवलमा घटेको यो घटना त पछिल्लो उदाहरण मात्रै हो। छाउगोठमा बस्दा ज्यान गुमाउने, बलात्कार लगायतका यौन हिंसामा पर्ने, निसासिएर वा सर्पले टोकेर मृत्यु हुनेको संख्या सुदूरपश्चिमका पहाडी जिल्लामा धेरै नै छ। छाउप्रथाका नाममा महिनावारी भएको समयमा छाउगोठमा बस्न बाध्य पार्ने परिवार, समुदाय र टोल समितिको मानसिक परिवर्तनका लागि सरकार लगायत विभिन्न संघ संस्थाले थुप्रै अभियान चलाए, तर पनि छाउप्रथा अन्त्य नहुँदा महिला तथा किशोरीहरू हिंसाको शिकार बन्दै आएका छन्। 4 वर्ष पहिले पनि अछामको साफे बगरमा छाउगोठमा बलात्कारपछि मृत्यु भएको घटनालाई लिएर तत्कालीन समयमा गृह मन्त्रालयले छाउपडी कुप्रथा अन्त्य गर्न भन्दै सुदूरपश्चिम र कर्णाली प्रदेशका 19 जिल्लालाई परिपत्र गरेको थियो। गृहको परिपत्र अनुसार छाउगोठ भत्काउनु, जनचेतना जगाउनु र अटेर गर्नेलाई कानूनी कारवाही समेत गर्ने सम्मको निर्देशन भएको थियो। निर्देशन अनुसार 10,000 भन्दा बढी छाउगोठ भत्काइएका थिए। गृहको परिपत्र अनुसार थुप्रै छाउगोठ त भत्काइए, तर मानसिक रूपमा स्थापित छाउ प्रथा भत्काउन सरकार भने असफल भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा किसानलाई सधैँ शास्ति छ। जति दुःख गरेर वस्तु उत्पादन गरे पनि कि त बजार पाइँदैन, बजार पाइहाले पनि बेचेको पैसा पाइँदैन। त्यस्तै समस्यामा फँसेका छन् दुग्ध किसानहरू। सरकारले नै पैसा नदिएपछि आन्दोलन गर्न बाध्य किसानलाई प्रहरीले पनि सडकमै हस्तक्षेप गरेर घाउमा नुनचुक छर्ने काम गरेको छ।
दुग्ध किसानहरूले सरकारबाट पाउनुपर्ने भुक्तानी तत्काल उपलब्ध गराउन माग राख्दै काठमाडौँमा आन्दोलन गरेका छन्। बुधबार संविधान बमोजिम शान्तिपूर्ण ढंगबाट आफ्ना मागहरू लिएर आन्दोलन गरिरहेका किसानहरूमाथि प्रहरीले हस्तक्षेप गरेको छ। किसानहरूको जायज मागलाई अविलम्बन सम्बोधन गरी दुधको रकममा भुक्तानी गर्न सरकारले ढिलाइ गरेको भन्दै आन्दोलन गर्न बाध्य भएका हुन्। केन्द्रीय दुग्ध सहकारी संघको 11 बुँदे माग राख्दै आन्दोलन गरेका हुन्। दुग्ध किसानहरूको सहकारी स्वामित्वमा रहेको डीडीसी लगायतका अन्य डेरी उद्योगहरूले विगत 7 महिना अघिदेखि रहेको 5 अर्बभन्दा बढीको भुक्तानी रोकेका छन्। किसानहरूलाई दुध बेचेको पैसा सरकारले 2 अर्ब र निजी डेरीबाट करिब 3 अर्ब भुक्तानी गर्न बाँकी छ। आफूहरूले लिन बाँकी रकम शान्तिपूर्ण आन्दोलन गरी सरकारको ध्यान आकर्षण गराउन खोज्दा प्रहरीले उनीहरूमाथि दमन गरेको छ। दुग्ध विकास संस्थान डीडीसीको परिसरमा धरना दिन आएका देशैभरिका करिब 400 दुग्ध किसान पीडितमाथि प्रहरीले दमन गरेको छ। बुधबार बिहानबाट सुरु भएको आन्दोलन शान्तिपूर्ण थियो, तर प्रहरीले हस्तक्षेप गरेर सोह्रखुट्टे प्रहरी चौकी पुर्याएको हो। त्यसपछि उनीहरू आफ्ना माग राख्न डीडीसीको कार्यालय लैनचुर पुगेर आन्दोलन सुरु गरे। डीडीसीले किसानहरूलाई करिब 2 अर्ब रकम भुक्तानी दिन बाँकी रहेको छ। यसअघि देशैभरि किसानहरूले भुक्तानीको माग गर्दै सडकमा दुध पोखेका थिए। भुक्तानीको माग गर्दै प्रधानमन्त्री र कृषि मन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएका थिए, तर पनि उनीहरूको मागको सम्बोधन हुन नसक्दा बाध्य भएर आन्दोलन गर्नु परेको बताएका छन्।
माग भनेको भुक्तानी हुन पर्यो, इन्डियाबाट आएको दुधलाई रोक्न पर्यो, हाम्रो दुधलाई निरन्तर दिन पर्यो भने हामी जहाँको त्यहीँ छौँ। हामी किसान कहिल्यै माथि उठ्न सकिएन।
असारको आज 5 गते हुँदा पनि फेरि 5 महिना बाँकी छ भनेपछि उहाँहरूले पैसा कहिलेसम्मको दिनुभयो? अब यो सामान स्टक छ भन्नु एउटा बहाना बनाएको।
त्यो फुका त्यसै पैसाले भने नि, हामीलाई अनुदान लिए पनि भनेको छैनौँ, हाम्रो मात्रै पैसा चाहियो, किसानको दुध बेचेर पैसा चाहियो भनिरहेको छौँ, त्यो राज्यले दिनु पर्यो नि।
डिडिसीले गर्न खोजेको कार्य के हो र हामी निरन्तर रूपमा हामीले यो आन्दोलनलाई कुनै पनि हालतमा स्थगन गर्ने छैनौँ।
यता दुग्ध विकास संस्थान डीडीसीका निर्देशक राजेन्द्र प्रसाद अधिकारीले किसानहरूको माग अनुसार छिट्टै रकम भुक्तानी गर्ने आश्वासन दिएका छन्। असार र साउनमा बजारीकरण गर्ने गरी साउन मसान्तसम्ममा 85 करोड रुपैयाँ किसानलाई भुक्तानी गर्ने योजना रहेको छ।
केन्द्रीय दुग्ध सहकारी सङ्घले राख्नुभएको जुन आन्दोलनको कुराहरू छन्, विशेष त हाम्रो बाँकी बक्यौताको पेमेन्ट गर्नु पर्यो। दुग्ध विकास संस्थानबाट जे जति बाँकी बक्यौता छ त्यसलाई पनि छिटोभन्दा छिटो भुक्तानी गर्नु पर्यो भन्ने माग नै हो। त्यसमा हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यू यसमा अत्यन्त सकारात्मक हुनुहुन्छ। त्यो प्रक्रिया बढेको छ, तर त्यसले अलिकति समय लिन्छ। यो असार महिना र साउन महिनामा जुन हाम्रो अत्याधिक हामी मार्केटिङ गर्छौँ, बजारीकरण गर्छौँ, साउन मसान्तसम्ममा 85 करोड रुपियाँ बराबरको किसानको भुक्तानी गर्ने हाम्रो आन्तरिक स्रोतबाट मिलाउँछौँ।
किसानहरूको आन्दोलनले संसदमा पनि प्रवेश पाएको छ। सत्ताको प्रमुख घटक नेकपा एमाले नै सरकारको आलोचना गर्दै किसानलाई तत्काल रकम भुक्तान गर्न माग गरेको छ।
भुक्तानी नपाउँदाखेरि उहाँहरू पीडित हुनुहुन्छ। म सरकारको विशेष गरी कृषि मन्त्रालय, अर्थ मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यो राज्यको तर्फबाट र राज्यले वातावरण बनाइदिएर निजी डेरीको तर्फबाट किसानहरूले पाउनुपर्ने दुधको भुक्तानी बकैता अविलम्ब प्राप्त होस्, भुक्तानी गरियोस्, यसको लागि म जोरदार माग गर्न चाहन्छु।
चुनावका बेला किसानको पक्षमा भाषण गर्ने नेताहरू सत्तामा पुगेपछि तिनै किसानलाई बिर्सने गरेका छन्। किसानका समस्या नदेखेझै गर्छन्।
जसका कारण स्वदेशमै कृषि पेसामा आबद्ध भएकाहरूले हैरानी सहनु परेको छ। किसानको पीडाले सरकारलाई कहिले छुन्छ, यो प्रश्न गम्भीर रूपमा उब्जिएको छ।
काठमाडौँ महानगरले लिएका अधिकांश नीति विवादमा पर्ने गरेका छन्, जसका कारण दैनिक जसो आन्दोलन र विरोधका कार्यक्रम हुने गरेको छ। केही दिन यता दुईवटा समूह आन्दोलनरत छन्। कबाड व्यवसायी र न्यू रोड क्षेत्रलाई काठमाडौँ महानगरले सवारी निषेध क्षेत्र बनाउन लागेको भन्दै स्थानीयहरूको विरोध प्रदर्शन भइरहेको छ। आन्दोलनमा प्रहरी दमन भएपछि संसदमा समेत प्रश्न उठेको छ।
कबाडी व्यवसायीहरूले बुधबार पनि आफ्नो प्रदर्शनलाई निरन्तरता दिएका छन्। उच्च अदालत पाटनले कबाडी व्यवसायीलाई नहटाउनु भन्ने आदेश दिँदा पनि काठमाडौँ महानगरपालिकाले कबाडी व्यवसायीको टहरामा डोजर चलाएपछि उनीहरू फेरि प्रदर्शनमा उत्रिएका हुन्। कबाडी व्यवसायीहरूले केही दिनदेखि महानगरको निर्णय विरुद्ध विरोध प्रदर्शन गर्दै आएका छन्। मंगलबार कबाडी व्यवसायीहरू कमलादी स्थित महानगरको कार्यालय घेर्न पुगेका थिए। सोही क्रममा नेपाल प्रहरीले उनीहरूमाथि लाठीचार्ज पनि गरेको थियो। कबाड व्यवसायीहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै सांसदहरूले पनि आपत्ति जनाएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले कबाड व्यवसायीहरूमाथि प्रहरीले निर्मम दमन गरेको र 50 भन्दा बढी घाइते भएको भन्दै गृहमन्त्रीको जवाफ मागेका छन्।
लट्ठी प्रहार गरेर झन्डै 50 जना जति, झन्डै एक दर्जन त गम्भीर घाइते छ, टाउको फुटेका छन्, तिनीहरू वीर हस्पिटलमा भर्ना छन्। यसरी संवैधानिक हकको ठाडै काठमाडौँ देशको राजधानीमा उल्लङ्घन भइराख्दा हामी माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। शान्तिपूर्ण जुलुसमा तपाईँले लट्ठी प्रहार किन गर्नु?
त्यस्तै सांसद डाक्टर अमरेश कुमार सिंहले अदालतबाट आदेश जारी भए पनि कबाड व्यवसायलाई हटाउने कामको विरोध गर्दै प्रदर्शनमा उत्रेका प्रदर्शनकारीमाथि भएको प्रहरी हस्तक्षेपप्रति आक्रोश व्यक्त गरे। सांसद सिंहले महानगरका मेयर बालेनकै शैलीमा सबै कबाडी र फोहोर बालेन शाहको घर अगाडि थुपार्न आग्रह गरे। बालेनले केही दिन अघि फोहोर लगेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतका कार्यालयको ढोकामा फोहोर फालिदिएका थिए। बालेनकै सिको गर्दै अघि बढ्न सिंहले उक्साएका हुन्।
बालेनजीले यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपारेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ।
कबाड व्यवसायीसँगै न्यू रोड क्षेत्रका व्यापारी तथा स्थानीय पनि आन्दोलित छन्। काठमाडौँको न्यू रोड क्षेत्रलाई काठमाडौँ महानगरले सवारी निषेध क्षेत्र बनाउन लागेको भन्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका हुन्। नेपालकै ऐतिहासिक महत्व बोकेको न्यू रोड क्षेत्रलाई सवारी निषेधित क्षेत्र बनाउन नहुने स्थानीयको माग छ। स्थानीयको आवाजलाई दबाएर महानगरले जबरजस्त काम गरेको भन्दै आक्रोशित भएका छन्।
नेपालको पहिलो तपाईँको चाहिँ यो बाटो चाहिँ तपाईँको पिच भएको बाटो, जबकि गाडी पनि बोकाएर ल्याएको बेलाको बाटो पिच हुँदाखेरि त्यो बेलाको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको घरहरूको आफ्नो जग्गा काटेर आफ्नो जग्गा छोडेर बनाएको पेटी चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ पेटी बनाउँदाखेरि चाहिँ यहाँको बजार व्यवस्थापन र यहाँको उसकोहरूको लागि चाहिँ अप्ठ्यारो परेको चाहिँ पर्ने भयो, त्यो प्रश्नै देखिन्छ।
यो ठाउँमा बिना सुनवाई, बिना अध्यक्षसँग सल्लाह नगरिकन, स्थानीय व्यक्तिसँग बातचित नगरिकन, सुनवाई नगरी, पब्लिक एड्रेस नगरिकन जुन भ्यालेन मेयर साहबले यो नो भेहिकल जोन गरिरहेछ, त्यसमा हाम्रो सशक्त विरोध हो।
यो न्यु रोडमै किन उहाँले टार्गेट गर्दै हुनुहुन्छ कि? यसमा हामीले उहाँसँगै सोध्नुपर्ने छ, यो न्यु रोडलाई किन भेहिकल फ्री गर्न खोजेको हो, के कारणले गर्न खोजेको हो, के यहाँको मान्छेलाई बाँच्ने अधिकार छैन र?
दैनिक व्यस्त हुने व्यापारिक केन्द्र हो काठमाडौँको न्यू रोड क्षेत्र। यही व्यापारिक केन्द्रमा पछिल्लो समय फुटपाथ विस्तार गरी फराकिलो गर्ने काम सुरु भएदेखि विवाद चर्किएको छ। सडकमा सुरक्षित यात्रा गर्ने अधिकार नागरिकमा निहित छ, तर यो अधिकारलाई कानूनको अपव्याख्या गर्दै महानगर र सडक विभागले प्रतिष्ठाको विषय बनाउँदा व्यापारी मात्र नभएर आम नागरिक प्रभावित बन्दै आएका छन्। पछिल्लो केही दिन यता जापानमा देखा परेको अत्यधिक छिटो फैलिने 48 घण्टाभित्रै मानिसको ज्यान लिने रोगले निकै त्रास फैलाएको छ। यो रोगको नाम 48 घण्टे मासु खाने ब्याक्टेरिया भनिएको छ। यस रोगको विषयमा टिक्का टिप्पणी पनि हुन थालेको छ। पछिल्लो समय जापानमा तीव्र गतिमा बढेको यो रोगको नेपालमा कति जोखिम छ भन्ने चासो बढेको छ।
कोभिड भाइरसले पारेको क्षति र मानव स्वास्थ्यमा निम्त्याएको वितण्डका कारण अहिले पनि मानिसले कोभिडलाई भुल्न सकेका छैनन्। झण्डै 3 वर्षसम्म आतंक मचाएको कोभिड अहिले खासै चर्चामा छैन, तर जापानमा देखिएको खतरनाक रोगले सबैको ध्यान तानेको छ भने त्रास फैलिएको छ। जापानमा फैलिएको यो रोगलाई 48 घण्टे मासु खाने ब्याक्टेरिया उपनाम दिइएको छ। यसलाई चिकित्सकीय भाषामा STSS अर्थात् स्ट्रेप्टोकोकल टक्सिस सक सिन्ड्रोम भन्ने गरिन्छ। समूह ए स्ट्रेप्टोकोकस GSS ब्याक्टेरियालाई STSS को कारक मानिन्छ। अहिले चर्चामा आए पनि यो पहिले नै पहिचान भइसकेको ब्याक्टेरिया हो। STSS लाई घातक मानिए पनि दुर्लभ मानिन्थ्यो, तर पछिल्लो समय जापानमा बढ्दो क्रममा देखिएकोले विश्वको ध्यान बढेको हो। चिकित्सकका अनुसार यो रोग लागिसकेपछि मानिसको शरीरको विभिन्न अङ्गमा असर गर्न जान्छ।
गएको साल र अहिलेको यो सालमा जापानमा तुलना गर्दाखेरि त्यही समय त्यो मन्थ तुलना गर्दाखेरि चाहिँ अलिकति बढेको देखियो। बढेको देखेपछि चाहिँ चिन्ता जाहेर भयो। किन भन्दाखेरि एक त पहिला ज्वरो आयो भने धेरैले इग्नोर गरेर आउँछ होइन, अब लक्षणमा अब जाडो हुने, ज्वरो आउने, जिउ एकदम दुख्ने, वाक वाक या बान्ता हुने सुरु सुरुमा त्यो भयो। त्यसपछि चाहिँ ह्वात्तै यो ब्याक्टेरियालाई चाहिँ यति सिरियस बनाइदिन्छ कि त्यसको रक्तचाप नै ह्वात्तै घट्ने भयो। त्यसपछि ब्याक्टेरिया पनि रगतको मार्फत विभिन्न अङ्गहरूमा विषाक्त बनाउने भयो, जसले गर्दाखेरि चाहिँ किडनी, कलेजो होइन अरू विभिन्न अङ्गहरूमा चाहिँ तुरुन्तै यसले चाहिँ ड्यामेज गर्न सक्ने भयो।
जापान विकसित, व्यवस्थित र सफाईको मामलामा अग्रस्थानमा रहेको देश हो, तर पनि STSS का संक्रमण वर्ष्यौनी बढ्दै जानुको कारण थाहा नहुँदा स्वास्थ्यमा चुनौती थपिएको छ। जापानमा 48 घण्टे मासु खाने ब्याक्टेरिया उपनाम पाएको रोग वर्ष्यौनी बढ्दै जाँदा नेपालले पनि अनुवंशिक स्तरमा ब्याक्टेरियाको पर्याप्त अनुसन्धान गरी जोखिमको आंकलन गर्दै सम्भावित प्रकोपलाई रोक्ने योजना बनाउन आवश्यक रहेको विज्ञको भनाइ छ।
यो ब्याक्टेरिया त थियो नि, छ नि, तर यति मात्र हो कि त्यो जुन ब्याक्टेरिया जापानमा जसले चाहिँ अलिकति समस्या निम्त्याइरहेछ त्यो खालको जिन भएको, त्यस्तै जिन भएको चाहिँ नेपालमा अब होला नहोला या आउला नआउला हो, यो कुरा चाहिँ हामीले इभ्यालुएसन गर्नुपर्छ भन्ने मात्र मेरो भनाइ हो। त्यही जिन क्यारी गरेको हो, त्यस्तै म्युटेसन भएको खालको, जस्तो MIUK भने जुन नाम दिए स्ट्रेन भन्छ हामीले, त्यो नै त्यसकै होइन अब हाँगाबिङ्गाहरू देखियो भने अनि सायद त्यो चाहिँ हाम्रो लागि अलिकति चिन्ताको विषय चाहिँ हुनसक्छ। तर त्यो हामीले अलिकति जेनेटिक लेभलमा चाहिँ अनुसन्धानहरू कमै गर्छौँ होइन, त्यो कारणले गर्दाखेरि पनि हामीले त्यति थाहा नभएको हुनसक्छ। त्यो चाहिँ एकदम जरुरी छ कि।
सामान्यतया समूह ए स्ट्रेप्टोकोकस विशेष संक्रमित व्यक्तिको थुकको छिटाबाट अर्को व्यक्तिमा सर्ने गर्छ। बोल्दा, खोक्दा वा हाच्छिउँ गर्दा ब्याक्टेरिया अर्को व्यक्तिमा सर्न जाने विज्ञको भनाइ छ। यस रोग लागेमा ज्वरो आउने, जाडो हुने, मांसपेशी जिउ दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुनु यसका लक्षण हुन्। यस रोग लागिसकेपछि अचेत वा मल्टी अर्गान फेलर भएको अवस्थामा आक्रामक उपचारका बावजुद अधिकांश बिरामीको मृत्यु 24 घण्टाभित्र हुने चिकित्सकको भनाइ छ। जापानको नेसनल इन्स्टिच्युट अफ इन्फेक्सियो डिजिजका अनुसार STSS को मृत्युदर 23% देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखि चीनसँग नेपालको सीमा विवाद छ। हुम्लाको लिमी, सङ्खुवासभाको किमाथाङ्कादेखि दोलखाको कोरलाईमा चीनले 99 रोपनी जमिन बेचेको छ। सीमा समस्या समाधान गर्न नेपाल र चीनका विज्ञहरू अहिले बेजिङमा वार्तामा छन्, तर सीमा समस्या समाधान गर्न चीन गम्भीर छैन, जसका कारण कूटनीतिक माध्यमबाट सीमा समस्या समाधान गर्नुपर्ने देखिन्छ।
सन् 1961-62मा नेपाल र चीनको संयुक्त टोलीले सीमाङ्कन गरेको थियो। नेपाल र चीन बीचको सीमा विवाद समाधान गर्न 2006 अप्रिलमा नेपाल र चीन संयुक्त समिति बनाइएको थियो। सीमा समस्या समाधान गर्न 14 वर्ष अघि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चासो राखेका थिए। त्यसबेला बेजिङमा वार्ता गर्ने तय भएको थियो, तर चीन सीमा समस्या समाधान गर्न गम्भीर नभएपछि नेपाली प्रतिनिधि मण्डल बेजिङ गएन। यसपछि पनि पटक पटक सीमा विवाद समाधान गर्न पहल गरिए पनि समाधान गर्न सकिएको छैन। चीनले नेपालको किमाथाङका हुम्लाको लिमीदेखि हिल्सासम्म सीमा मिचेको बताइएको छ। यसैगरी दोलखाको कोरालापारी टिप्पामा 99 रोपनी जमिन मिचेको बताइएको छ। सीमा समस्या समाधान गर्न नापी विभागका महानिर्देशक प्रकाश जोशीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल अहिले बेजिङमा छ। नेपाल र चीनका संयुक्त विज्ञहरूको टोलीले बेजिङमा बुधबार र बिहिबार वार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सीमा विवाद समाधान गर्न विगतदेखि नै पहल गरिए पनि चीन गम्भीर नबन्दा समाधान हुन सकेको छैन। अहिलेसम्मको पहल सफल नभएकाले अब कूटनीतिक माध्यमबाट सीमा विवाद समाधान गर्नुपर्ने देखिन्छ।
दुवै पक्ष बसेर जुन हाम्रो पुरानो नक्साहरू, खास गरी चीनसँगका या भारतसँग पनि अब हाम्रो पुरानो नक्सा, हाम्रो प्रमाणहरूलाई हामीले अध्ययन गरेर त्यसपछि त्यो प्रमाणहरूको आधारमा, हाम्रो पुरानो नक्साको आधारमा, हाम्रो पुरानो सन्धि सम्झौताको आधारमा हामीले आफ्नो दावा पेस गर्ने हो। हुम्लामा उनीहरूले जुन भवनहरू बनाए त्यो हाम्रो टेरिटोरीभित्र पनि कुराहरू छ। त्यसैले मैले भनेको हाम्रो प्रमाणसहित हाम्रा ऐतिहासिक तथ्य र प्रमाणहरू लिएर हामीले कुरा गर्ने हो। त्यो ऐतिहासिक तथ्य र दस्तावेजहरूले हामी प्रमाणित गर्छन् भनेदेखि अब हामीले कूटनीतिक संवाद मार्फत भनेदेखि हामीले उनीहरूसँग अन्य तरिकाले यहाँ विवाद गरेर झगडा गरेर हामी समाधान गर्न सक्दैनौँ।
1962मा चीनले नेपालको सगरमाथा समेत दावी गरेको अवस्थामा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले कूटनीतिक माध्यमबाट सगरमाथा नेपालमा रहेको पुष्टि गरेका थिए र चीन सहमत भएको थियो। तर नेपालका अहिलेका शासकहरू सीमा विवाद समाधानप्रति उदासीन छन्।
अब गोर्खाको रिउमा पनि मिचियो भन्ने कुरा आउँछ, सङ्खुवासभाको किमाथाङ्कामा पनि मिचिएको छ भन्ने कुराहरू आउँछ। यो कुरालाई चाहिँ यो संयुक्त सीमा समितिका टोलीले जमिनमा नै गएर अन the spot गएर नक्सा र जमिन भिडाउँदै जनतालाई बुझाउनुपर्छ र मिचिएको हो कि होइन भन्ने सम्बन्धमा दुवै पक्ष बसेर, दुवै देशका प्राविधिक, चिनिया प्राविधिक, नेपाली प्राविधिकहरू पनि संयुक्त रूपले बसेर अनि स्थानीय जनतालाई राम्रोसँग बुझाएर निर्केवल गर्नुपर्छ।
2077 सालमा काङ्ग्रेस केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशका तत्कालीन संसदीय दलका नेता जीवनबहादुर साईको नेतृत्वको एक टोलीले हुम्लाको लिमी लाल्चादेखि हिल्सासम्म स्थलगत भ्रमण गरेको थियो। सो क्रममा चीनले विभिन्न क्षेत्रमा सीमा मिचेको निष्कर्ष निकालेको थियो। 2078 साल भदौ 16 गते गृह मन्त्रालयका तत्कालीन सहसचिव जयनारायण अर्यालको नेतृत्वको अध्ययन समितिले पनि चीनले सीमा मिचेको प्रतिवेदन सरकारलाई बुझाएको थियो। तर त्यो प्रतिवेदन अझै सार्वजनिक भएको छैन।
अब आर्थिक समाचार। अर्थमन्त्री वर्षमान पुनले नयाँ नयाँ क्षेत्रमा अनुसन्धान गर्न बजेटको 1% खर्च गर्ने बताएका छन्। बुधबार ललितपुरमा युवा वैज्ञानिक सम्मेलनको उद्घाटन गर्दै मन्त्री पुनले सूचना प्रविधि क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको भन्दै सूचना प्रविधि लगायत नयाँ नयाँ क्षेत्रमा अनुसन्धान गर्न बजेटको 1% अध्ययन अनुसन्धानमा खर्च गर्ने बताएका हुन्। कृषि, जलविद्युत, खानीजन्य र पर्यटनका साथै मुलुकको आर्थिक विकासका लागि सूचना प्रविधि क्षेत्रमा पनि महत्त्वपूर्ण रहेको उनको भनाइ छ। उनले यस वर्ष 1 खर्ब बराबरको सूचना प्रविधि सेवाको निर्यात गर्ने र लाखौं युवालाई रोजगार दिने गरी सूचना प्रविधि दशकको घोषणा गरिएको जानकारी दिए।
यो वर्ष मात्रै झन्डै 1 खर्बभन्दा बढीको हामी चाहिँ IT सेवा अथवा उत्पादन हामी निर्यात गर्दैछौँ। भन्दा आगामी 10 वर्षमा यो क्षेत्रकै साथीहरूसँग कुरा गरेर कम्ती पनि 30 खर्बको 10 वर्षमा 30 खर्बको सेवा निर्यात गर्न सक्छौँ भन्ने हामीले एउटा अलि महत्त्वाकांक्षी प्रस्ताव अगाडि सारेका छौँ। 5 लाखलाई प्रत्यक्ष रोजगारी, बाँकी 10 लाखलाई अप्रत्यक्ष रोजगारी र 15 लाखलाई आगामी 10 वर्षमा रोजगारी सिर्जना गर्न सक्छौँ IT सेक्टरमा मात्रै भन्ने हाम्रो सङ्कल्प र प्रतिबद्धता, त्यो अनुसार कार्यक्रम बनाएको छ, IT दशक घोषणा गरिएको छ आदि इत्यादिहरू हामीले अलि नयाँ सुरुवात गरेका छौँ।
काठमाडौँलाई IT हबको रूपमा विकास गर्नका लागि आवश्यक पूर्वाधार निर्माणको तयारी भइरहेको उनको भनाइ छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
शान्ति सुरक्षाको जिम्मेवारी बोकेको नेपाल प्रहरी समस्यै समस्याकोले ग्रस्त, भौतिक पूर्वाधारको कन्तबिजोग, बजेट वितरणमा गृहको पूर्वाग्रही, नीतिगत सुधारमा बेवास्ता।
सुदूरपश्चिमका जनताले अझै पाएनन् कानुनी राज्यको प्रत्याभूति। छाउपडी प्रथा विकराल, छाउगोठमै किशोरीमाथि सामूहिक बलात्कार, सरकारी निकाय रमिते।
दुध बेचेको 5 अर्ब नपाएपछि किसान आन्दोलनमा प्रहरी लगाएर पीडितमाथि दमन, महानगर विरुद्ध कबाड व्यवसायी र न्यू रोडका स्थानीयले तताए सडक, संसदमा हंगामा।
साउदी अरेबियाको मक्कामा गर्मीका कारण पछिल्लो एक हप्तामा 577 हज यात्रीको मृत्यु, बिरामी परेका करिब 2000 हज यात्रीको उपचार हुँदै।
र नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको विश्व वरीयतामा ऐतिहासिक फड्को, T20 तर्फ छैटौं स्थानमा उक्लन सफल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।